खास कारण यहाँ उपस्थित हुनुको कारण अनि हामीले गरेको प्रोग्राम अनि यो प्रोग्रामबाट भएको प्रोफिटको बारेमा हामीले प्रेस मिट गर्न या हाम्रो पत्रकार साथीहरूलाई नि धेरै धेरै धन्यवाद। अनि हाम्रो जति हाम्रो प्रोग्राममा आउनुभएका हाम्रा दारी ग्याङका मेम्बरहरूलाई उहाँहरूलाई नि हृदयदेखि नै धन्यवाद। उहाँहरूले गर्दा आज यो स्टेजमा पुगेका छौँ, यसको लागि नि धेरै धेरै धन्यवाद हाम्रो साथीहरूलाई। अनि आज यो प्रोग्राम हामीले हिजो गरेको, अस्ति गरेको च्यारिटी सो जात्रै जात्राको, अनि त्योबाट आएको प्रोफिटबाट केही रकम हामीले दृष्टि फाउन्डेसनको लागि गरौँला भनेर यो प्रोग्राम गरेका थियौँ। त्योबाट हामीले केही धेरै नभए नि केही हदसम्म हामीले जति सक्दो प्रयासबाट हाम्रो मेहनत लगनले गर्दा यहाँ हामीले गऱ्यौँ, योबाट प्रोफिट पायौँ या सन्तुष्ट भएको छौँ। यसको लागि नि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो साथीहरूलाई। अनि हामीलाई सहयोग गर्ने सबै जो जो हुन्छन् मित्रहरू, जो हाम्रा सपोर्टर हुन्छन्, उहाँहरूलाई नि धेरै धेरै हृदयदेखि दारी ग्याङको तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छौँ।
र हामीले यो खास अब दारी ग्याङले जुन च्यारिटी सो गर्यो त्यसमाबाट उठेको केही रकम दृष्टि फाउन्डेसनलाई चाहिँ हस्तान्तरण गर्ने भनेर दारी ग्याङको उद्देश्य चाहिँ समाजसेवा गर्नु रहेका कारणले गर्दाखेरि समाजमा भएका दिनदुखीहरूलाई लगायत विभिन्न त्यस्ता जो चाहिँ हुन्छन् त्यस्ताहरूलाई चाहिँ दिने भन्ने एउटा उद्देश्य थियो। त्यो उद्देश्य स्वरूप चाहिँ दारी ग्याङ धनगढीले यो दृष्टि फाउन्डेसन नेपाललाई चाहिँ प्रदान गर्न पाउँदा दारी ग्याङ मेम्बर हर्षित भएको छ। जुन चाहिँ टिकट बिक्रीका क्रममा जुन जति दुःख जे जस्तो भए पनि हामीले त्यसलाई एउटा पोजिटिभ, एउटा सकारात्मक रूपमा लिएका छौँ र अब ढिला नगरिकन हामी कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ र कार्यक्रमलाई अगाडि बढाउने क्रममा केही चाहिँ आफ्ना दुई कुरा व्यक्त गरिदिन हुनका लागि र यो चाहिँ बिचमा के कस्तो भयो, के कस्ता अप्ठ्याराहरू आए र के कस्तो भयो भनेर केही दुई शब्द बोलिदिनका लागि दारी ग्याङ धनगढीका मेम्बर नवीन बोहराज्यूलाई म अनुरोध गर्न चाहन्छु।
खास गरी भन्दाखेरि अब हामीले जुन च्यारिटी सो गऱ्यौँ, अब यो चाहिँ अब हामीले लास्ट इयर पनि छक्का पन्जा 2 को च्यारिटी सो गरेको थियौँ। त्यसमा चाहिँ अब हामीले फर्स्ट एक्सपिरियन्स चाहिँ हाम्रो त्यो थियो। आफ्टर that हामीले चाहिँ नेपथ्यको सो गऱ्यौँ होइन। त्यसपछि चाहिँ यो हाम्रो थर्ड भनौँ न एउटा बेस्ट एक्सपिरियन्सको रूपमा चाहिँ हाम्रो जात्रा जात्राको सिक्वेन्सको यो च्यारिटी सो गऱ्यौँ। यसमा चाहिँ हामीले धेरै कुराहरू सिक्यौँ। लाइक हामीले जुन फर्स्ट च्यारिटी सोमा गरेको थियौँ त्यसमा चाहिँ हामीले धेरै कोअर्डिनेसन भनौँ न, ग्रुपको कोअर्डिनेसनदेखि लिएर हामीहरूले मान्छेहरूसँग कसरी डिल गर्नुपर्छ, कन्भर्सेसन, मान्छेहरूसँग रिलेसन बोन्ड चाहिँ कसरी अगाडि बढाउनुपर्छ भन्ने कुराहरूको चाहिँ लिटरली 100%मा नभए 5% जति चाहिँ हामीले त्यसमा सिकेको थियौँ। जुन त्यसपछि नेपथ्यमा पनि हामीले धेरै कुरा सिक्यौँ। आफ्टर that जुन अहिले यो जात्रा जात्राकोमा छ, यसमा चाहिँ हामीले चाहिँ 100%मा चाहिँ 90% जतिको चाहिँ हामीले चाहिँ धेरै कुरामा लाइक हुन्छ नि हामीले चाहिँ एक्सपिरियन्स पायौँ। यसमा चाहिँ हामीले मान्छेहरूसँगको डिल, कोअर्डिनेसन, मान्छेहरूसँगको व्यवहारिक हुन्छ नि सबै समाजसँग हिँड्ने कुराहरूले चाहिँ हामीले धेरै कुराहरू सिक्यौँ। यसले गर्दा चाहिँ हामीले एटलिस्ट हाम्रो 90,000को टिकट थियो भनौँ न, कस्ट 90,000को थियो, त्यसमा चाहिँ हामीले 60,000को चाहिँ हामीले सेल गऱ्यौँ। त्यो त हाम्रो लागि एउटा बेस्ट सक्सेस हो नि त। हामीहरूको सोसाइटीसँग हामीले कसरी कन्भिन्स गऱ्यौँ, हामीहरूको त्यो एक्सपिरियन्स भनेको चाहिँ हामीले चाहिँ अब आउने अपकमिङ डेजमा चाहिँ हामीले यस्तो प्रोग्राम चाहिँ अब इजिली गर्न सक्छौँ। सुरुमा चाहिँ हामीहरूको दारी ग्याङ धनगढीले चाहिँ यो प्रोग्राम चाहिँ नगर्ने भनेर चाहिँ डिसिजन गरेको थियो। आफ्टर that होइन हामीले गर्नुपर्छ भने चाहिँ मैले 10 मिनट जति के भनौँ न हामीहरूको मेम्बरहरूसँग एकछिन कुरा राखेर 10 मिनट्समा चाहिँ केटाहरूले चाहिँ हुन्छ लाइक एउटा फायर के माइन्डमा आइस तर भित्रबाट फायर के त्यस्तो आगो जस्तो भएर चाहिँ उनीहरूले गर्नुपर्छ भने चाहिँ 5 डेजको ड्युरेसन, यो 5 डेजको ड्युरेसन टाइममा चाहिँ उहाँहरूले चाहिँ एउटा हुन्छ नि इच एन्ड एभ्री टाइम आफ्नो आफ्नो खाना स्वास्थ्य हरेक कुरा भुलेर चाहिँ उहाँहरूले चाहिँ हामीले गर्नुपर्छ, हामीले हात हालिसकेपछि हामीले पछाडि हट्नुहुन्न भन्ने कुरा सोचेर चाहिँ उहाँले चाहिँ अहिले चाहिँ यो हामीहरूको जुन अहिले हामीले गरेछौँ त्यो चाहिँ हाम्रो लागि एउटा बेस्ट सक्सेस हो। अनि जुन हामीले दृष्टि फाउन्डेसनलाई फोकस गरेर गरेका थियौँ त्यो चाहिँ हामीले चाहिँ जुन सोचेको थियौँ, इमेजिनेसन गरेको थियौँ, हामीले यति राम्रो एमाउन्ट हाम्रो लागि प्रफिट आउला भन्ने सोचेको थिएनौँ। यो चाहिँ हामीलाई ठिक छ, हामीले चाहिँ यो गर्नु भनेको हाम्रो लागि 100% हो। अब आउने दिनमा हामी योभन्दा बढी गर्छौँ। र first of all I would like to thanks to everyone who are present in here होइन। दारी ग्याङ धनगढीको मेम्बरहरू चाहिँ एउटा एक्टिभ के होल नेपाल दारी ग्याङ नेपालभरिको दारी ग्याङमा भन्दा छन्, त्यसमा चाहिँ अलिकता चाहिँ अलि एडभान्स हामीहरूको फार वेस्टर्न डेभलपमेन्ट चाहिँ अलिक पछाडि छ अरू डेभलपमेन्ट रिजनभन्दा, त्यसमा पनि यति राम्रो पर्फर्मेन्स दिन सक्नु भएको छ। त्यही भएर सब दारी ग्याङ मेम्बरहरूलाई चाहिँ एउटा मेरो तर्फबाट चाहिँ हार्टली रेस्पेक्ट, ह्युज रेस्पेक्ट छ।
सो एज वेल एज हाम्रो मिडियाको कर्मी दाई दिदीहरूलाई चाहिँ मबाट र दारी ग्याङ धनगढीकोबाट धेरै धेरै धन्यवाद। यसरी नै आगामी दिनहरूमा पनि साथ मिल्दै जाओस् र दृष्टि फाउन्डेसन एउटा यस्तो संस्था जो हाम्रो कल्पना भट्ट दिदीले चलाइराख्नु भएको छ, जुन चाहिँ एउटा हुन्छ नि हामीले समाजमा नसोचेको कुरा हो नि त, सडकमा भएको महिलाहरूलाई चाहिँ यसरी एउटा सेल्टरमा राखेर उहाँहरूको इच एन्ड एभ्री टाइम बच्चा जस्तै पालेर राख्नुभएको छ। त्यो चाहिँ एउटा वर्डलेस के, I can't explain, त्यो चाहिँ म शब्दले बयान गर्न सक्दैन होइन, त्यो न म सक्छु न हजुरहरू सक्नुहुन्छ। त्यही भएर चाहिँ अब आगामी दिनमा सबैको साथ सबैको सपोर्ट यस्तै नै हुन्छ भन्ने आश गर्दै सबैलाई फेरि धन्यवाद दिँदै आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
फाउन्डेसन परिवारमा पाल्नुभएकोमा अन्तर्हृदयदेखि स्वागत गर्न चाहन्छु। एकदम स्वागत छ यहाँहरूलाई। र अरू संस्था जस्तो मैले यहाँहरूलाई त्यो हिसाबको सुविधा दिन नसके पनि सदा सर्वदा दृष्टि फाउन्डेसनको ढोका खुल्ला छ। यहाँहरूलाई म सधैँ यसरी नै स्वागत गर्न पाऊँ भन्ने कुरा राख्न चाहन्छु। र अर्को कुरा म थोरै यो दारी ग्याङसँग कसरी जोडिएँ भनेर भाइहरूलाई ढिलो भए तापनि थोरै म अन्तर्हृदयदेखि यो कुरा राख्नै चाहन्छु। कार्तिकको समयमा हामी बसन्त टोलमा बस्थ्यौँ। अनि त्यहाँ बस्दै गर्दाखेरि त्यहाँनिर लक्ष्मणको किराना पसल थियो। अनि म 3 चोटि उहाँसँग सरफ माग्न गएँ। हाम्रो 27,000 बाँकी थियो उहाँसँग तिर्नुपर्ने बाँकी। अनि उहाँले मलाई सरफै दिनु भएन, किनकि हामीसँग अहिले पनि 7जना दिदीबहिनीहरू जो जिउमै दिसा पिसाब गर्नुहुन्छ। 1 केजी सरफ हामीले बिहान खोल्यो भने बेलुका सिद्धिन्छ। अनि मसँग सरफ किन्ने हुन त त्यो 100 रुपियाँ 90 रुपियाँको कुरा हो, तर त्यो पनि थिएन। अनि 3 चोटि गएँ तर उहाँले दिनु भएन। अनि नदिइसकेपछि हाम्रो 2 बाटा लुगा यत्तिकै थियो। अनि ढोकामा एक्कासी भाइ नवीन आइपुग्नुभयो। अनि आएपछि उहाँले ढोका खोल्न लगाउनु भयो अनि चिनजान भयो। अनि के का लागि आउनुभयो भनेर कुरा गर्दाखेरि होइन हामी हजुरसँग भेटघाट गर्न आएको, हामी यसरी यसरी तपाईँले यो काम गरिराखेको भनेर सुनेर म हजुरलाई भेट्न आएको दिदी भनेर उहाँले कुरा राख्नुभयो। तर म उहाँसँग कुरा गर्ने मनस्थितिमा थिएन, किनकि मेरो भित्र पीडा अर्कै थियो। जबकि मलाई त्यो लुगा धुन सरफ थिएन। अनि भाइसँग म खास कुरा गर्न खोजिराखेको थिएन। अनि फेरि मैले चन्द्रालाई इसारा गरेँ, एकचोटि जानु न त लक्ष्मण कहाँ सरफको लागि, फेरि तपाईँले रिक्वेस्ट गरेँ दिनुहुन्छ कि भनेर उ गरेँ। तर उहाँले तपाईँहरूको 27,000 उधारो भइसकेको छ, तपाईँको अध्यक्ष सधैँ झुट बोल्छ, पैसा दिँदैन, दिन्न भन्नुभयो। अनि त्यो कुरा सुनेपछि नवीनले केही भन्नु भएन अनि उठेर आउनुभयो। अनि नवीन गइसकेपछि म बाहिरतिर माग्न निस्किनु पऱ्यो भनेर म त्यो दिन जुगेडा गएँ। अनि जुगेडाबाट चामल सामल लिएर आएँ। तर त्यहाँ पनि भन्नाले आर्थिक उठेन, चामलहरू खाद्यान्नहरू ल्याएँ। अनि बेलुका नवीनले 1 केजी सरफ ल्याएर दृष्टि फाउन्डेसनमा नवीन बेलुका आउनुभयो। अनि मलाई लाग्यो वास्तवमा त्यो 1 केजी चामल 1 केजी सरफ मेरो लागि 1 कुइन्टल साबित भयो। अनि मलाई यति खुसी लाग्यो। अनि भाइ तपाईँ के गर्नुहुन्छ भनेर सोधेँ। अनि उहाँले म विद्यार्थी हो, हाम्रो यस्तो यस्तो दारी ग्याङ छ, हजुर नआत्तिनुहोस् भनेर भन्नुभयो। तर हामीले महिला मैत्री बनाएर त्यो भित्र पस्न नपाउने थियो, तर भाइ पस्नुभयो। अनि सिरक थिएन ओढ्नलाई। अनि भाइले बेलुका सेकेन्ड ह्यान्ड सिरक ल्याएको छु दिदी, हजुर माइन्ड नगर्नु होला भन्नुभयो। अनि लत्ता कपडा ब्ल्याङ्केट अनि सिरकहरू टन्नै लिएर आउनुभयो। भोलिपल्टदेखि दारी ग्याङ प्रत्येक दिन आउँदै गऱ्यो। अनि त्यही बेलामा अब नवीनलाई मैले सेयरिङ गरेँ। अनि बाहिर खाना पकाइरहेको थिएँ म। अनि दिदी बाहिर किन पकाउनु भएको भनेर भन्यो। मैले ग्यास सकिया छ भाइ, अनि त्यही भएर कार्टुन जलाएर म खाना पकाइरहेको छु भने। अनि ग्यासको लागि हामी पैसा उठाउँछौँ भनेर कार्टुन थापेपछि 18,000 पैसा एक दिनमा भाइहरूले सबै दारी ग्याङको मेम्बरहरू गएर उठाउनु भयो। त्यसैले मसँग म भन्छु कुनै शब्द छैन, जति मैले प्रशंसा गरे पनि अपुरो हुन्छ। मैले धेरै कुरा सिकेँ दारी ग्याङबाट। जसरी भाइहरूले मेरो प्रशंसा गर्नुहुन्छ त्यो प्रशंसा बढी हो, तर मैले त्यति केही पनि गर्न सकेको छैन। र अब म भाइहरूसँग जोडिन पुगेको छु। मलाई लाग्छ कि मबाट मानवीय त्रुटि हुन्छ, केही कदा यदा कदा केही गल्ती भएछ भने भाइहरूले मेरो आफ्नो दिदी हो अनि दारी ग्याङको त्यो पनि मेम्बर हो, त्यसले गल्ती गरेको छ, बरु घरभित्रैमा उसलाई हामी पनिसमेन्ट गर्छौँ भनेर सुझाव सल्लाह दिनुहुनेछ भन्ने आशा पनि राख्दछु। म यति अभावमा अहिले पनि त्यो अभाव सायद कति वर्ष रहन्छ भनेर म अट्कलै गर्न सकिरहेको छैन, अझै पनि अभाव छ। अस्ति भाइहरूले प्रेस मिट गर्छु भनेर भन्नुभयो। अनि त्योभन्दा अगाडि कस्तो भयो, नैनादेवीमा भाइहरू टिकट बेचिराख्नु भएको थियो बाटो बाटोमा। अनि मलाई यति खट्क्यो, किनकि मेरा लागि दृष्टि फाउन्डेसन भनेर उहाँहरूले इन्ट्रोडक्सन दिनुहुन्छ, तर म त्यहाँ उपस्थित थिएन। अनि मैले म पनि जान्छु भनेर उठेर गएँ। अनि रेसले मेरो हात तानेर भित्र लगेर जानुभयो। अनि दिदी हजुर प्लिज हजुर यस्तो नगरिदिनुहोस् भनेर सबै चुडामणिदेखि लिएर सबै मसँग कराउनु भयो। दिदी हजुरको काम होइन, हजुर त्यसो नगर्नु न, हामीलाई गाह्रो हुन्छ भनिसकेपछि अनि म रातभरि निदाउनै सकेन। अनि भोलिपल्ट मदनलाई लगेर 1500को 7 नम्बरमा टिकट बेच्न गएँ। म प्रेस मिटमा गइनँ, किनकि।
मैले आफूलाई केही नगरे जस्तो फिल भइरहेको थियो भित्रभित्रैबाट। अनि मैले 1500को मात्रै टिकट बेच्न हुन त मदन मार्फत बेचियो, तर पनि मैले त्यसमा केही नगरेर आज भाइहरूले यत्रो सहयोग गर्नुभयो, त्यसका लागि मसँग कुनै शब्द छैन। अहिले पनि तपाईँहरूलाई थाहा छ कतिचोटि भाइहरू जग्गाको लागि नगरपालिका जानुभएको स्थिति छ, सामाजिक विकास मन्त्रालय जानुभएको छ, तर त्यो अब समय परिस्थितिले नमिलेको होला। अनि जसरी गालामा दारी काँधमा जिम्मेवारी भनेर एउटा नारा लिएर यो दारी ग्याङ अगाडि बढिराखेको छ, सम्पूर्ण दारी ग्याङलाई म धन्यवाद दिन चाहन्छु। फेरि पनि एकदम सफलताको शिखर चुमोस् मेरो कामना पनि छ। र अन्तिममा के भन्छु भने मैले भने नि त्यो खरे खोला जस्तो नभएर एउटा समुद्र जस्तो भएर सदैव दृष्टि फाउन्डेसनसँग यहाँहरू जोडिनुहुनेछ भन्ने आशा पनि राख्छु। र दृष्टि फाउन्डेसनलाई कल्पना भट्टले सञ्चालन गरेको छ भन्ने हेतुले नहेरिदिएर दारी ग्याङले एउटा संस्था सञ्चालन गरेको छ भन्ने हिसाबले बुझिदिन हुन पनि अनुरोध गर्दछु। अहिले हामीलाई दाङमा शाखा विस्तारको लागि एकदमै धेरै रिक्वेस्ट आइराखेको छ। दाङको चेली हामीले यहाँ राखेका थियौँ, अनि त्यो निको भएर गइसकेपछि अहिले चटपट बेचेर बस्नु भएको छ र त्यो चेली जो 7 वर्षदेखि बेपत्ता थियो। अनि दाङको मेयर साहबले म 10 लाख रुपियाँ तपाईँको खातामा राखिदिन्छु, तपाईँ आएर यहाँ ब्रान्च खोल्नुहोस् भन्नुभएको छ। म त्यसको लागि दारी ग्याङको मेम्बरसँग रिक्वेस्ट प्लस अनि छलफल पनि गर्नेछु पछिल्ला दिनमा बसेर। मसँग स्रोत छैन, जनशक्ति छैन, अनि त्यसका लागि दारी ग्याङले ब्याक सपोर्ट गरिदियो भने शाखा विस्तार गर्न म पनि चाहन्छु। र सदा सर्वदा यसरी नै जोडिन पाऊँ भनेर म भगवान्सँग अपेक्षा पनि गर्दछु। र अर्को कुरा अघि रेस भाइ र अर्को भाइले सानो सहयोग भन्नुभयो, अनि मैले सोचेको थिएन। मैले फर्स्ट दिन नवीन र रेस भाइ अनि अन्य भाइहरूलाई कति याद छ, आर्थिक कुरा नल्याइदिनुहोस् र एकजनाले टिकट किन्छ भने त्यसले दृष्टिको बारेमा थाहा पाउनेछ, यो नै मेरो सम्पत्ति हुनेछ, त्यो मात्रै चाहन्छु, त्यो मात्रै गरिदिनुहोस्, तर पैसा बचाएर दृष्टिलाई दिन्छु भन्ने हेतु राख्दै नराख्नुहोस् भाइ। त्यो प्रोग्राम गर्नुपर्छ, मैले के के सहयोग गर्नुपर्छ म गर्न तयार छु भने। तर मैले यो आशा पनि गरेको थिएन, मेरो यो आशा पनि होइन, र म भाइहरूसँग यो अपेक्षा पनि राखेको थिएन। तर आज त्यो जो सामानहरू ल्याउनु भएको छ त्यो म सदा सर्वदाका लागि त्यो प्रयोगमा ल्याउनेछु र त्यसको सही सदुपयोग पनि गर्नेछु र त्यो प्रत्येक दिनको उपयोगमा म दारी ग्याङलाई सम्झिनेछु। दारी ग्याङ धनगढीलाई मात्रै होइन, सम्पूर्ण दारी ग्याङलाई धन्यवाद दिन चाहन्छु दृष्टि फाउन्डेसन परिवारको तर्फबाट, मेरा भित्र भएका यी बहिनीहरूको तर्फबाट, यी सडकका असहाय बेसहारा दिदीबहिनीहरूको तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै, अनि जुन भण्डारबाट यो झिकिएको त्यो भण्डार कहिले पनि रित्तो नहोस् भन्न खोजेको, दारी ग्याङ कहिले रित्तो नहोस्, दारी ग्याङ भरिभराउ होस् भन्ने शुभकामना दिँदै म यहाँहरू सम्पूर्णलाई फेरि पनि अरू संस्था जस्तै मैले स्वागत गर्न नपाए पनि, किनकि यो माग्ने संस्था हो, अहिले कुनै दिन दिने ठाउँमा पुगेछ भने दृष्टि फाउन्डेसन दारी ग्याङलाई पक्कै पनि स्टेजमा सम्झिनेछ भन्ने म त्यो त्यहाँसम्म पुग्नेछु भन्ने मैले पनि आशा राखेको छु। त्यो बेलामा पक्कै पनि दारी ग्याङलाई म सम्झिने छु भन्ने आशा राख्दै फेरि पनि भाइहरूलाई स्वागत गर्दै धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्।
कहिले नगाएको गीत मैले गाउने, कहिले ननाचेको दिदीले नाच्ने।
म कहिले नाच्दैन नि त,
आज नाच्नुहुन्छ त दिदी?
म थाहा पाएँ दिदी।
मैले धनगढी सदस्य चुडामणि दाहालज्यूलाई अनुरोध गर्छु भन्नाले हामीले चाहिँ यो सहयोग गऱ्यौँ, हामीले यो गऱ्यौँ र अन्त्यमा सबै आइदिनु भयो, धन्यवाद दिने कि ल यहाँ खिच्ने उसको बाइक।
नमस्ते, मेरो नाम चाहिँ चुनाव दाहाल। यो जेठ 3 गते चाहिँ हाम्रो जात्रै जात्राको च्यारिटी सो गरिएको थियो, जस बापत उठेको नाफाको चाहिँ हामीले चाहिँ 50% चाहिँ दृष्टि फाउन्डेसनलाई डोनेसन गर्ने भनेका थियौँ। दृष्टि फाउन्डेसनको नाममा चाहिँ गरिएको जुन च्यारिटी सो थियो एकदम भव्य रूपमा सफल भयो र हामीले चाहिँ त्यो बापतै उठेको केही पैसा चाहिँ हामीले आफ्नो फन्डमा राखेर चाहिँ बाँकी चाहिँ हामीले डोनेसन गरेका छौँ, जसमा चाहिँ 50% हामीले डोनेसन गर्ने भनेका थियौँ, जुन चाहिँ त्यही हाराहारीमा चाहिँ हाम्रो भएको थियो, जसमा चाहिँ 34,000 समथिङ चाहिँ हामीले दृष्टि फाउन्डेसनलाई चाहिँ त्यो बराबरको चाहिँ सामान हामीले यता हस्तान्तरण गरेका छौँ, जसमा चाहिँ प्रिन्टर रहेको छ, जसलाई चाहिँ हाम्रो दिदीहरूले चाहिँ विभिन्न ठाउँमा चाहिँ चिठी पत्रहरू पठाउनु पर्ने अनि इन्भिटेसन पठाउनु पर्ने समस्या, त्यो चाहिँ बाहिर प्रिन्ट आउट गर्नुपर्ने होइन, त्यो कुराहरू चाहिँ प्रिन्ट आउट बाहिर गर्नुपर्ने हुनाले चाहिँ उहाँले त्यो समस्या गुनासोहरू पोख्नु भएको थियो। त्यसरी चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ प्रिन्टर हस्तान्तरण गरेका छौँ। साथसाथै त्यसको साथसाथै हामीले चाहिँ स्पिकर पनि प्रोभाइड गरेका छौँ, उहाँलाई हस्तान्तरण गरेका छौँ, जसले गर्दा चाहिँ उहाँ चाहिँ विभिन्न प्रोग्रामहरू गर्दाखेरि चाहिँ एउटा स्पिकरको खाँचो भएको छ, जुन चाहिँ हामी एउटा इफेक्टिभ तरिकाले चाहिँ गर्न पाएका छैनौँ, ठुलो मासलाई चाहिँ भ्याउँदैन हाम्रो आवाजले चाहिँ भन्ने कुरा राख्नु भएको हुनाले चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ स्पिकरले चाहिँ केही सहयोग होला होइन भन्ने कुराले चाहिँ हामीले एउटा स्पिकर पनि प्रदान गरेका छौँ। साथसाथै हामीले एउटा दराज दिएका छौँ, जहाँ चाहिँ उहाँले चाहिँ अफिसियल कामको लागि चाहिँ हामीसँग राख्नको लागि अफिसियल डकुमेन्टहरू राख्नको लागि चाहिँ हामीसँग अभाव भएको कारणले चाहिँ हामीलाई दराजको आवश्यक छ भनेर चाहिँ हामीलाई भन्नुभएको थियो। त्यही अनुरूप चाहिँ हामीले चाहिँ एउटा चाहिँ दराज पनि दिएका छौँ र यो च्यारिटी सो चाहिँ सभ्य र भव्य रूपमा सफल पारिदिनु हुने सबै सहयोगी मनहरूलाई धन्यवाद दिन चाहन्छु, जसले चाहिँ हामीलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा चाहिँ हामीलाई सहयोग गर्नुभएको छ, सहयोगका हातहरू जुटाउनु भएको छ, उहाँ सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र बाँकी यति भन्दै मेरा दुई शब्द यति टुङ्ग्याउँछु। धन्यवाद।